नमस्कार, नो your ल अर्थात् तपाईको कानुन तपाईले जान्नुहोस् र तपाईको जीवन स्तरमाथि उकास्नुहोस्, तपाईको जीवन समृद्ध बनाउनुहोस्, कुनै कानुनी झन्झटमा नफस्नुहोस् भन्नका लागि बिल्कुल तपाईको कानुनी जानकारीसँग सम्बन्धित विषय लिएर उपस्थित भएका छौँ नमस्ते ल नेपालबाट। नमस्ते ल नेपालको यो प्रस्तुति विशुद्ध तपाईको कानुनी ज्ञानको लागि तयार पारिएको भिडियो हो। योभन्दा अगाडिको एपिसोडमा हामीले विवाह सम्बन्धी व्यवस्थाको बारेमा चाहिँ जानकारी दिइसकेका छौँ। आजको एपिसोडमा हामीले विवाहको परिणामसँग सम्बन्धित विषय लिएर उपस्थित भएका छौँ। योभन्दा अगाडिको कानुन अर्थात् यो मुलुकी देवानी संहिता 2074 आउनुभन्दा अगाडि जुन मुलुकी ऐन 2020 लागू रहेको थियो हाम्रो कन्टेक्स्टमा जेनरल लको रूपमा अथवा साधारण कानुनको रूपमा, जुन चाहिँ सर्वसाधारणले जान्नुपर्ने कानुन हो, त्यसमा व्यवस्था नभएको तर अहिलेको कानुनले व्यवस्था गरेको यो विवाहको परिणाम सम्बन्धी व्यवस्थालाई चाहिँ विशेष महत्त्वका साथ हेर्न आवश्यक छ। किन भन्दा पछिल्लो समयमा सम्बन्ध विच्छेदका घटनाहरू निकै बढेका छन्, दिन प्रतिदिन बढेका छन्। सम्बन्ध विच्छेदका घटनाहरू बढ्नका पछाडि पनि केही कारणहरू हुन्छन्। ती कारणहरू अरूका कारण मात्रै हुँदैनन्, आफ्नै कारणले पनि विच्छेद हुने अवस्था पुगेको हुन्छ। तसर्थ हाम्रा केही अधिकार छन् र केही कानुनी दायित्व पनि छन् र व्यवहारिक दायित्व पनि छन्। ती व्यवहारिक दायित्व र व्यवहारिक अधिकार समेतलाई कानुनले समेत समेटेर व्यवस्था गरिदिएको छ। यस्तो व्यवस्था वास्तवमै सम्बन्ध विच्छेदका घटनाहरू नबढुन् र विवाह एकदमै स्वतःस्फूर्त रूपमा स्मुथ रूपमा चलोस् अथवा वैवाहिक सम्बन्ध राम्रोसँग अगाडि बढोस् भन्नका लागि यो कानुनी व्यवस्था हो भन्ने मेरो बुझाइ छ र विधायिकाको मनसाय पनि यही नै हो। विवाहको परिणाम विवाह गरिसकेपछि कस्तो अवस्थामा हुन्छ भन्ने चाहिँ अब हामी प्रस्तुत गर्दैछौँ। पति र पत्नी मानिने कुनै पुरुष र महिलाबीच विवाह भएमा त्यस्तो वैवाहिक सम्बन्ध कायम रहेसम्म निजहरू एक अर्काको पति र पत्नीको रूपमा रहेको मानिनेछ। त्यस्तो विवाह अदालतमा गएर गरिएको विवाह पनि हुन सक्छ, कुनै समारोहका बीचमा गरेको विवाह पनि हुन सक्छ र व्यक्तिगत रूपमा एकले अर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेर गरिएको विवाह पनि हुन सक्छ। हिन्दू धर्मशास्त्र अथवा हिन्दू जुरिस्प्रुडेन्स अन्तर्गत विवाह 8 प्रकारका हुन्छन् भनिएको छ। ती 8 प्रकारका विवाहलाई कानुनले मान्यता दिन्छ र त्यस्तो खालको विवाह भइसके पछाडि चाहिँ पति पत्नीका केही दायित्व अर्थात् जिम्मेवारीहरू पनि रहने गर्दछन्। जहिले पनि कानुनमा हाम्रो अधिकार स्थापित भएको हुन्छ र अधिकारको सँगसँगै हाम्रो दायित्व पनि हुन्छ। यदि हामीले अधिकार मात्रै खोज्यौँ र दायित्व पुरा गरेनौँ भने त्यो व्यवहारिक पनि हुँदैन, कानुनी पनि हुँदैन। तसर्थ पति पत्नीको दायित्व विवाहपछि के हुने र सम्बन्ध कस्तो हुने भन्ने सम्बन्धमा यहाँ हामी राख्न गइरहेका छौँ। पति र पत्नी बीच आपसी प्रेम र सद्भाव हुनुपर्ने, पति पत्नीको सम्बन्ध र दायित्व। पति पत्नीको सम्बन्ध र दायित्वमा पति र पत्नी बीच आपसी प्रेम र सद्भाव हुनुपर्ने, आपसी समझदारीबाट अन्यथा व्यवस्था भएकोमा बाहेक पति र पत्नी सँगै बसी पारिवारिक जीवन स्थापना गर्नुपर्नेछ। पति र पत्नीले एक अर्कोलाई सहयोग, संरक्षण र सम्मान गर्नुपर्नेछ। यहाँ विवाह भयो भन्दैमा तपाई छुट्टिएर बसेर पनि हुँदैन भनिन्छ। अघि हामीले पनि भनिसकेका छौँ, तपाईको विवाहलाई सार्वजनिक पनि गर्नुपर्छ र तपाईको बीचमा परिवारमा पति पत्नी बीचमा प्रेम र सद्भावपूर्ण व्यवहार पनि हुनुपर्छ र तपाईले सँगसँगै बसेर पारिवारिक जीवन पनि स्थापना गरेको हुनुपर्छ। यो तपाईको दायित्व अन्तर्गत पर्दछ र पतिले पत्नीलाई, पत्नीले पतिलाई सहयोग, संरक्षण र सम्मान गर्नुपर्ने कानुनी व्यवस्था अहिलेको मुलुकी देवानी संहिताले गरेको छ। किनकि पछिल्लो समयमा पुरुषले मात्रै अधिकार दिनुपर्ने, महिलाले कुनै पनि दायित्व वहन नगर्नुपर्ने भन्ने खालको जुन कन्सेप्टको कानुन थियो पहिला, त्यो कानुनलाई विस्थापित गर्दै यी कानुनी व्यवस्था आएको हो। पछिल्लो समयमा पुरुष जस्तै महिलाले पनि घर बाहिर जाने, आय आर्जन गर्ने र आर्थिक अवस्था बलियो हुने, राम्रो हुने भइसके पछाडि पुरुषले मात्रै सम्पत्ति दिनुपर्ने, पुरुषले मात्रै उनलाई हेरचाह गर्नुपर्ने, पुरुषले मात्रै महिलालाई अथवा आफ्नी पत्नीलाई हेरचाह गर्नुपर्ने, सम्मान गर्नुपर्ने अथवा संरक्षण गर्नुपर्ने मात्र नभएर दुवै पक्षले, पतिले पत्नीलाई र पत्नीले पतिलाई गर्नुपर्ने कानुनी व्यवस्था छ। यस्तो व्यवस्था बुझिएन भने कहिलेकाहीँ सम्बन्ध विच्छेदसम्म पनि पुग्ने गरेको चाहिँ हामीले अहिले पाएका छौँ। र पतिको घर वासस्थान मानिने, जस्तो पछिल्लो समयमा के केटी मान्छेले विवाह गरेर केटालाई डोली चढाएर ल्याएर हुँदैन, यस्तो खालको कुरा पनि बजारमा सुन्नमा आएको पाइन्छ। तर कानुनले के व्यवस्था गरेको छ भन्नुहुन्छ भने पति र पत्नीले आपसी समझदारीमा छुट्टै वासस्थान निर्धारण गरेकोमा बाहेक पतिको घर पत्नीको वासस्थान मानिनेछ। यहाँ प्रायोरिटीमा चाहिँ पतिको घरलाई पत्नीले आफ्नो घर मान्नुपर्ने अथवा त्यहाँ जानुपर्ने भन्ने व्यवस्था छ भने, तर आपसी समझदारी छ भने तपाईँ जहाँ पनि गएर बसोबास गर्न सक्नुहुन्छ, पत्नीको घरमा गएर पनि बसोबास गर्न सक्नुहुन्छ भन्ने चाहिँ छ। तर विवाद सिर्जना भएमा चाहिँ के गर्ने भन्दा पतिकैलाई यसले चाहिँ प्रमुख रूपमा चाहिँ लिएको छ अथवा प्रायोरिटीमा राखेको छ। र अब विवाह पश्चात चाहिँ एक अर्काको प्रतिनिधि पनि मानिन्छ भन्ने चाहिँ कानुनले व्यवस्था गरेको छ। कानुनमा अन्यथा व्यवस्था भएकोमा वा पति र पत्नी बीच कानुनी विवाद भएकोमा बाहेक सामान्य घर व्यवहारको काममा पति वा पत्नी एक अर्काको प्रतिनिधि मानिनेछन्। जस्तो कुनै काम पत्नीले गर्नुपर्ने छ भने त्यो पतिले पनि गर्नुपर्छ र पत्नी नभएको अवस्थामा पतिले र पति नभएको अवस्थामा पत्नीले त्यो काम गर्न सक्ने कानुनले व्यवस्था गरेको छ। र यस्तोमा चाहिँ के पनि हो भने पतिले लगाएको ऋण पत्नीले तिर्नुपर्छ, पत्नीले लगाएको ऋण धन केही छ भने चाहिँ त्यो पतिले तिर्नुपर्छ। पतिले लगाएको मैले तिर्न पर्दैन, ऊ मेरो श्रीमान हो पनि भन्ने, तर पतिले लगाएको ऋण तिर्दिन पनि भन्ने व्यवस्था छ नि। त्यो चाहिँ जुन तपाईँले भनिराख्नु भएको छ यदि कसैले भने त्यस्तो होइन, त्यो दायित्व तपाईँको पनि रहन्छ। पतिले गरेको व्यवहार पत्नीको जिम्मेवारीमा रहन्छ र पत्नीले गरेको व्यवहार पतिको जिम्मेवारीमा रहन्छ। यो कुरा चाहिँ कानुनले व्यवस्था गरेको छ। अब पति पत्नी भइसके पछाडि के गर्नुपर्छ भन्दा इज्जत अनुसार व्यवहार गर्नु गराउनु पर्ने भन्छ। पति वा पत्नीले एक अर्कालाई आफ्नो इज्जत र क्षमता अनुसार खाना लाउन तथा स्वास्थ्य उपचारको व्यवस्था गर्नु वा गराउनु पर्छ भन्ने व्यवस्था छ। योभन्दा अगाडिको कानुनमा पतिले पत्नीलाई खाना लाउन दिनुपर्छ भन्ने मात्रै व्यवस्था थियो भने अहिलेको अवस्थामा चाहिँ पत्नीको राम्रो आम्दानी छ अथवा पत्नीको आम्दानी छ पतिको छैन भने पनि पत्नीले पतिलाई उत्तिकै खाना लाउन दिने र स्वास्थ्य उपचारको व्यवहार गर्ने, माया गर्ने गर्नुपर्छ भनेर चाहिँ कानुनले व्यवस्था गरेको छ। अब पति पत्नी भइसकेपछि, विवाह गरिसकेपछि घर कसरी चलाउने त भन्ने सम्बन्धमा पनि प्रश्न छ। जस्तो यस्तो विषयमा चाहिँ सहमतिमा घर व्यवहार चलाउनु पर्ने भन्ने चाहिँ कानुनले व्यवस्था गरेको छ। एका सगोलका पति पत्नीले आफ्नो सम्पत्ति, आम्दानी तथा हैसियत अनुसार आपसी सहमतिको आधारमा घर व्यवहार चलाउनु पर्छ भन्ने व्यवस्था रहेको छ। त्यसैगरी पति वा पत्नीले आफ्नो नाममा रहेको सम्पत्ति बिक्री वा अन्य तवरले हस्तान्तरण गर्दा कानुनमा अन्यथा व्यवस्था भएकोमा बाहेक चाहिँ मन्जुरी लिनुपर्छ भनिन्छ। पतिको नाममा सम्पत्ति छ, बिक्री गर्नु पर्यो अथवा कुनै बेहोराले चाहिँ हक हस्तान्तरण गर्नु पर्यो भने पनि पत्नीको सल्लाह लिनुपर्छ, मन्जुरी लिनुपर्छ। मन्जुरी भनेको त्यो लिखितम नै मन्जुरी लिनुपर्छ। र पत्नीको नाममा कुनै सम्पत्ति छ भने त्यो बेचबिखन गर्दा या हक हस्तान्तरण गर्दाखेरि चाहिँ पतिको चाहिँ मन्जुरी लिनुपर्छ भन्ने छ। अब पेसा व्यवसाय गर्नलाई के गर्ने, जस्तो कहिलेकाहीँ के पनि छ भने यहाँ आजभोलि महिलाहरू पढेका हुनुहुन्छ, घर बाहिर गएर काम गर्न चाहनुहुन्छ, तर पुरुषले के भनेको पाइन्छ भने मैले कमाएकै छु, तिमी घरमै बस, छोराछोरी हेर, मैले कमाएको कुरामा तिमीले जागिर छोड भनेर कतिपय अवस्थामा जागिर छोडेको पनि हामीले पाएका छौँ। तर सधैँ समय उस्तै हुँदैन, समय परिवर्तन हुन्छ। तसर्थ त्यही पति जसले चाहिँ घर व्यवहार सम्हाल, म जागिर गर्छु पैसा कमाउँछु अथवा व्यवसाय गर्छु पैसा कमाउँछु, तिमीले जागिर छोड भनेर जागिर छोडाएका पतिहरूले पछि चाहिँ सम्बन्ध विच्छेदसम्मको अवस्था चाहिँ सिर्जना भइसके पछाडि ती पत्नी जो चाहिँ महिला पहिल्यै जागिर गरेका महिलाहरू छन्, उहाँ चाहिँ एकदमै घर न घाटको भएको अवस्था चाहिँ मैले पनि भेटेको छु। तसर्थ पति या पत्नी जो कोही छ, पति वा पत्नी वा परिवारका कुनै सदस्यले एक अर्कालाई निजको सिप, योग्यता वा क्षमता अनुसारको पेसा व्यवसाय वा काम गर्न रोक्न हुँदैन। मेरो एक्सपिरियन्समा के छ भने सरकारी जागिर खाएको पत्नीलाई जागिर छोड म तिमीलाई सबै व्यवस्था गर्छु भनिसकेपछि पछि अब आपसी समझदारीमा कुरा नमिल्दै गएपछि चाहिँ सम्बन्ध विच्छेदको अवस्थामा के पुगेको छ भन्दाखेरि पत्नीको हातमा न त जागिर छ, न त पति छ, न त घर व्यवहार छ, केही पनि छैन। त्यस्तो अवस्था पनि पुगेको हुनसक्छ। तसर्थ तपाईँको अधिकार तपाईँले चाहिँ प्रयोग गर्न पाउनुहुन्छ। तपाईँले आफ्नो पेसा सिप अनुसार चाहिँ तपाईँले जागिर गर्ने, आम्दानी गर्ने लगायतको कुरा चाहिँ गर्न पाउनुहुन्छ, पेसा गर्न पाउनुहुन्छ। र यो वैवाहिक सम्बन्धमा यो कानुनी व्यवस्था छ नि जुन, यसमा तपाईँलाई मर्का पर्यो, तपाईँको पतिले भने जस्तो गर्नु भएन अथवा तपाईँको पत्नीले भने जस्तो गर्नु भएन र मर्का पर्यो, तपाईँको जीवन अस्तव्यस्त भयो, जुन चाहिँ वैवाहिक अवस्थाबाट, वैवाहिक व्यवस्थाबाट तपाईँले चाहिँ लाभ प्राप्त गर्नु पर्थ्यो, यी यी व्यवस्थाहरू अन्तर्गत चाहिँ उहाँले व्यवहार गरिदिनु पर्थ्यो, तर उहाँले नगरेको कारणले गर्दा तपाईँको जीवनमा तलमाथि भयो, अप्ठ्यारो पर्यो भने अब तपाईँले के गर्नुपर्छ भन्दा तपाईँले मुद्दा दायर गर्न सक्नुहुन्छ। त्यसको लागि हदम्यादको व्यवस्था छ कानुनमा। मर्का पर्ने व्यक्तिले काम कारबाही भएको मितिले 3 महिनाभित्र नालिस गर्नुपर्छ भन्ने व्यवस्था चाहिँ छ है। अब यहाँ चाहिँ पछिल्लो समयमा डिभोर्स किन बढेको भन्दाखेरि वास्तवमा यही कुरा नबुझेर डिभोर्स बढेको हो भन्छु म। अधिकार जान्यौँ, हामीले कर्तव्य बुझेनौँ, तसर्थ हामीले चाहिँ आफ्नो कर्तव्य निभाउन नसकेको कारणले गर्दाखेरि पो हो कि भन्ने कुरा चाहिँ एकपटक सोच्ने बेला आएको छ। कानुनी व्यवस्था पनि जान्नुहोस् र व्यवहारलाई पनि बुझ्नुहोस् अनि जीवन सुदृढ बनाउनुहोस्। यही अपेक्षाका साथ आजको एपिसोड कस्तो लाग्यो यहाँले हामीलाई भन्न सक्नुहुनेछ, लेख्न सक्नुहुनेछ कमेन्ट बक्समा, र कुनै सल्लाह सुझाव भएमा पनि हामीलाई दिन सक्नुहुनेछ, भन्न सक्नुहुनेछ, र कुनै जिज्ञासा छन् भने पनि कृपया लेख्न सक्नुहुनेछ, हामी त्यसको समाधान खोज्ने प्रयत्न गर्नेछौँ। आजको दिन शुभ रहोस्। नमस्कार।